Good evening. सर्वप्रथम म यस कार्यक्रमका अध्यक्ष एवं एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगरज्यू र यस कार्यक्रमका विशेष अतिथि लेफ्टिनेन्ट कर्नल टोल खाम्चाज्यू लगायत यहाँ उपस्थित अति विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मैले सबैको धेरैको नाम लिन सक्दिनँ। यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, एनआरएनए युकेका पदाधिकारीज्यूहरू र सम्पूर्ण मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि मेरो हार्दिक हार्दिक नमस्कार। म आज अत्यन्तै गौरवान्वित भएको छु यहाँ उपस्थित भएर यहाँहरूको अगाडि केही कुरा राख्न पाउँदा म अत्यन्तै खुसी छु। म यहाँहरूलाई एकैछिन शान्त भएर सुनिदिन पनि आग्रह गर्दछु। अलिकति यस्तो मौका धेरै पाइँदैन होला। मेरो पनि यो 20 वर्षपछि युकेको भ्रमण, म 2006तिर आएको थिएँ, करिब करिब 20 वर्षपछि युकेमा आएको छु। अस्ति एयरपोर्टदेखि नै यहाँहरूबाट जुन किसिमको स्वागत, सत्कार, माया, प्रेम, विश्वास दिलाउनु भएको छ, त्यसको लागि यहाँहरू एनआरएनए युके र तमुदी युकेको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा तमुदी युकेको यो नेपाली मेलाको निमन्त्रणा र एनआरएनए युकेको निमन्त्रणामा म युके आएको हुँ र त्यो सँगसँगै मैले धेरै अरू पनि युके इन्जिनियर्स एसोसिएसनको पनि मैले जुन कार्यक्रममा सहभागिता पाएँ र अरू पनि धेरै सङ्घ संस्थाहरूबाट गरेका कार्यक्रमहरूमा म सहभागी भएर जुन किसिमको सद्भाव सत्कार मैले प्राप्त गर्न सकेँ, मलाई जुन सत्कार सद्भाव दिनुभएको छ त्यसको लागि म सम्पूर्ण युके वासी नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक हार्दिक नमन गर्दछु। आज म वास्तवमा यो ठुलो ग्यादरिङमा अघि लेफ्टिनेन्ट कर्नल टोल प्रसाद खाम्चाजीले भनिसक्नु भएको छ, अत्यन्तै राम्रो व्यवस्थित हिसाबले जुन कार्यक्रम यहाँहरूले गर्नुभएको छ त्यसको लागि कार्यक्रम आयोजकज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई आज गोर्खाली यो जुन भिसी भिक्टोरिया क्रस पहिलो पटक प्राप्त गर्ने कुलवीर थापा मगरज्यूको स्ट्याचुमा माल्यार्पण गर्ने अवसर दिनुभयो र म अत्यन्त गौरव महसुस गरेको छु। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। मैले हिजो यो पार्लियामेन्टको नजिकै रहेको गोर्खाजको स्ट्याचुमा पनि माल्यार्पण गर्ने मौका पाएको थिएँ। म हिजो त्यहाँ पनि पुगेको थिएँ। वास्तवमा हामीहरू, मेरो एउटा अनुरोध, नेपाललाई चिलाउने तीनवटा चिज, माउन्ट एभरेस्ट, गौतम बुद्ध, भगवान गौतम बुद्ध र गोर्खाज, यी तीन चिजले नेपाललाई विश्वभरि चिनायो र विश्वभरि चिनाएको गोर्खाजहरूको लागि उठेर सबैले एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरिदिनु।
ए भाइ
आज हामी विश्वभरि जुन हिसाबले हामी परिचित छौँ, हाम्रा पुर्खाहरूले 210 वर्ष अगाडिदेखि जुन किसिमले वीर गोर्खाली एउटा लोयल्टी र सर्भिसमा उत्तम सर्भिस दिएको एउटा विश्वभरि परिचित गराउनु भयो, एउटा वीरता देखाउनु भयो र त्यसकै परिणामले नेपालको राष्ट्रियता बचेको जस्तो पनि लाग्छ मलाई।
अच्छा
नेपालको राष्ट्रियता बच्नुमा गोर्खालीको ठुलो ठुलो हात छ। नेपालको दौत्य सम्बन्ध अरू कुनै देशको भन्दा पनि पहिलो यो साउथ एसियन रिजनमा हुनुमा गोर्खालीहरूको ठुलो हात छ, गोर्खाली फौजको ठुलो हात छ। यो नै हाम्रो एउटा ठुलो सम्मान हो। नेपालीको शिर उच्च पार्ने गोर्खालीको योगदान, गोर्खा सोल्जरहरूको योगदानलाई हामीले सधैँ सधैँ सम्झिनुपर्छ। म आज एउटा अलिकति भावुक पनि भएँ। तपाईँहरूले जुन हिसाबले मलाई सम्मान गर्नुभयो र हाम्रा पुर्खाहरूको जुन एउटा स्ट्याचुमा लगेर एउटा माल्यार्पण गर्ने अवसर दिनुभयो र अहिले म यहाँहरूको अगाडि केही शब्द बोल्न पाउँदा म एकदम गौरव ठान्छु, गर्व ठान्छु। यो अत्यन्तै भावुक पनि भएको छ। आज यहाँहरूले केही विषयहरू उठाउनुभयो।
ए
म नेपालबाट
पानी एउटा
जुन बेला सरकारले
पानी एउटा लगिदिनु क्या।
मेरो पोजिसनबाट म बाहिर निस्केँ, त्यसपछि मैले अब के गर्ने भनेर केही विषयहरूमा सोच्न थालेँ।
उहाँलाई पानी चाहियो।
धेरै साथीहरूसँग छलफल गरेँ
पानी
र पहिलो काम चाहिँ नेपाली डायस्पोराहरूसँग इन्टरेक्सन गरौँ, विश्वभरि रहेका नेपालीहरूसँग छलफल गरौँ भनेर मैले यो मध्यपूर्वका केही देशहरूमा भ्रमण गर्ने निधो गरेँ।
पानी राखिदिनु होला।
बहराइनदेखि ओमनदेखि कतार युएई हुँदै मध्यपूर्वी देशमा रहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेँ र त्यसपछि अस्ति करिब 15-16 दिन म युएसएको विभिन्न स्टेटहरूमा भ्रमण गरेँ।
हजुर। ए वेटर, वेटर पानी चाहिने 3 बोतल जस्तो पानी। ल्याएको थिएँ हजुर, लैसक्नु
त्यहाँ पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग, कम्युनिटीहरूसँग भेटघाट गर्ने अवसर पाएँ र आज म यो 3-4 दिन भयो, 3 दिन जति भयो यहाँ युकेको भ्रमणमा छु।
मैले ल्याएको थिएँ पानी त्यहाँ त। ए ठिक छ।
धेरै साथीहरूसँग भेटघाट गरेको छु। मैले हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन दुखाउनु हुँदैन भन्ने लागेर मैले सबैलाई भेटेको छु। समय भएसम्म, समयले भ्याएसम्म सबैलाई भेटेको छु। अहिले मैले गरेको कुराहरूलाई, मैले गरेको भेटघाटहरूलाई तपाईँहरूले यसरी नै बुझिदिनु होला भन्ने म आग्रह गर्दछु। र धेरै विषयहरूमा वास्तवमा नेपालबाट सरकारको एउटा पोस्टबाट म बाहिरिँदै गर्दाखेरि होस् या त्योभन्दा अगाडि जुन बेला म कार्यरत थिएँ, समयमा मलाई जुन हिसाबले देशमा रहेका विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन किसिमको विश्वास, सद्भाव, माया, प्रेम दिनुभएको छ, मेरो मूल्याङ्कन त्यही हो भन्ने लाग्छ। यहाँहरूले जुन किसिमको विश्वास दिनुभएको छ, अरू कसले के गर्यो, सरकारले के गर्योसँग मैले सम्बन्ध के अरे त्योसँग सरोकार राखेको छैन। जनताले मलाई जे मूल्याङ्कन गरेको छ त्यही मेरो ठुलो मूल्याङ्कन, ठुलो सम्पत्ति मैले त्यही हो भनेर लिएको छु। यहाँहरूबाट जुन किसिमको माया प्रेम मैले पाएको छु त्यसलाई कुनै पनि हालतमा मेरो आगामी दिनको पाइलाहरूमा कहिले पनि, कहिले पनि धोका हुने गरेर काम गर्दिनँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। यो मेरो लागि एउटा ठुलो सोसल एसेट हो। नेपाली जनताले जुन हिसाबले मलाई विश्वास गर्नुभयो त्यही मेरो ठुलो स्ट्रेन्थ थियो। मैले काम गर्नु केही डेलिभरी दिएँ, अघि धेरै कुरा आयो, कामले देखाउनुपर्छ, डेलिभरीले देखाउनुपर्छ। हाम्रा गोर्खाजहरूले त्यसरी वीरता, त्यसरी एक्सन नदेखाएको भए आज संसारभरि नेपाल भनेर चिन्दैन थियो होला। त्यो भएको हुनाले जहाँसुकै पनि हामीले डेलिभरी दिनुपर्छ, कामले बोल्नुपर्छ, कुराले भन्दा पनि कामले बोल्नुपर्छ भनेर म करिब 30 वर्षसम्म विद्युत क्षेत्रमा लागिरहेँ र कार्यकारी भूमिकामा मैले करिब 12 वर्ष चिलिमेमा पनि, चिलिमे हाइड्रो पावर कम्पनीमा पनि म कार्यकारी भूमिकामा 4 वर्ष लगायत यो करिब 8 वर्षको कार्यकारी भूमिकामा विद्युत प्राधिकरणको भूमिकामा लागिरहेँ। जुन किसिमले मैले देशको लागि ओनरसिप लिएर देशको लागि केही गर्नुपर्छ, जनताको विश्वासलाई टुटाउनु हुँदैन भनेर म लागिरहेँ। त्यो जनताको विश्वास, जनताको जुन किसिमको म प्रतिको माया, त्यो नै मेरो लागि यति ठुलो जुन स्ट्रेन्थ भइदियो र ठुलो अब्लिगेसन पनि भइदियो मलाई। र म निरन्तर लाग्ने एउटा प्रेरणाको स्रोत पनि यही भइदियो। यो नभइदिएको भए सायद म यसरी दोस्रो कार्यकालमा पनि आएर कार्य जुन नेपालको लागि केही कन्ट्रिब्युसन गर्छु भनेर गर्न लाग्दाखेरि अवसर पाउने अवस्थामा थिएन। मैले जुन सरकारी क्षेत्रमा एउटा अवसर पाएँ र त्यसलाई रिजल्टमा परिणत गरेँ। नेपाललाई लोड सेडिङ अन्त्य गर्नु थियो, लोड सेडिङ अन्त्य भयो। जुन बेला लोड सेडिङ अन्त्यको कुरा गरिरहेको थियो, 50% नेपाली जनताहरूले बत्तीको अँध्यारो मुनि, के अरे बत्ती नभएर अँध्यारो मुनि पढ्नुपर्ने बाध्यता थियो। त्यो 50% जनतालाई यो 8 वर्षमा हामीले विद्युत पुर्याउन सफल भयौँ।
चु वा ए थेनो ने फोटो रे पिकबे मुला वा।
त्यो सबभन्दा ठुलो कुरा लाग्छ मलाई। 100% जनताहरूलाई विद्युत पुर्यायौँ।
ताबाङ बिलाल दाइ दा धाको दाइ भयो वा। के अरे अझ चु हेमा सेपै चु निमै ती निमा तेरे याटिबा चु ज्यामजेनो वा स्कटल्यान्ड के अरे अझ चु जे निमै छोला मुबा आज तिलाल त thank you ताङा एनी बाङबे होटल निमा तोबे 24 तारिख टी निमे तुला चुरी चु ताङा बे तेरे बे होटल हाबे होटल जिनिया दा ग्रिन के रे।
ब्रिटिस सरकारसँग हाम्रो साइनो इनर्जी सेक्टरमा पनि जोडिएको छ। 1911मा जुन बेला फर्पिङ हाइड्रो पावर बन्यो, 2011 साल 1911मा 105, 115 वर्ष अगाडि फर्पिङ हाइड्रो पावर ब्रिटिस सरकारको सहयोगमा राणाकालमै बनेको थियो। तर हाम्रो त्यो
ग्रिनविच
हो
पुरानो करिब
नोभोटेलमा ङा
एज पुजारी
साउथ एसियामा सेकेन्ड हाइड्रो पावर
चाहिँ किम्बा हो।
चिम्बा हिमच्योङ आज तिलाल त थेनो वा
बनेको हो। त्यत्रो लामो समयमा
ल।
थे रेडी टुला एकदम थारिङ दबे है।
हामीले करिब 800 मेगावाट
ङा
एज ओजे दुगा सिङ है।
मात्रै बनाउन सकेछौँ, जुन 72 सालमा 2016मा म कार्यकारी भूमिकामा आएको थिएँ।
ल।
तर विगत 8 वर्षमा करिब 5 गुणाले बढेर करिब 4000 मेगावाट पुगेको छ। यो सबभन्दा ठुलो उपलब्धि हो। अहिले हामीले विद्युत नेपालको गाउँ गाउँमा मात्रै पुर्याएका छैनौँ, इन्डिया र बङ्गलादेशसम्म हामीले विद्युत पुर्याएर त्यहाँबाट हामीले विदेशी मुद्रा पनि आर्जन गर्न सफल भएका छौँ। करिब करिब 1000 मेगावाट इन्डियामा र 40 मेगावाट भए पनि बङ्गलादेशसम्म हामीले विद्युत पुर्यायौँ। यो नेपालको इकोनोमीको लागि ठुलो कन्ट्रिब्युसन हो जस्तो लाग्छ। विगत साल मात्रै करिब 17-18 अरबको हामीले विद्युत एक्सपोर्ट निर्यात गऱ्यौँ।
इम्पोर्ट हाम्रो करिब 12-13 अरब मात्रै थियो, करिब अहिले नेट एक्सपोर्टरको रूपमा हामी चाहिँ उभिन सफल भएका छौँ। जुन बेला लोड सेडिङको अवस्था थियो त्यो बेला हामी यति चाँडै विद्युत निर्यात गर्न सकिन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ, मलाई पनि त्यति विश्वास थिएन, तर यति धेरै हामीले उपलब्धि हासिल गर्न सक्यौँ। विद्युत प्राधिकरण वर्षौँसम्म घाटा थियो, सुरुवातदेखि घाटा थियो, 25-30 वर्षसम्म घाटामा थियो। 2016 पछि जुन बेला हामी कार्यकारी निर्देशकको भूमिकामा आयौँ, त्यसपछि तुरुन्तै नाफामा आयो। त्यो पहिलो वर्षबाट नाफामा आयो। करिब 80-90 अरब रुपियाँ हामीले विगत 8 वर्षमा नाफा कमाउन सफल भयो। यो प्राधिकरणको इतिहासमा, यो सार्वजनिक संस्थाहरूको इतिहासमा सार्वजनिक संस्था भनेको घाटा खाने संस्था मात्रै हो भन्ने एउटा भाष्य क्रिएट भइरहेको थियो। त्यसलाई हामीले एक किसिमले परिवर्तन गर्न, त्यो पर्सेप्सनलाई परिवर्तन गर्न सक्यौँ र ऊर्जा क्षेत्रमा एउटा आशाको दियो, एउटा आशालाई अगाडि बढाउन सफल भएका छौँ। यो त्यत्तिकै आएको थिएन। Right man in right place in right time, सही व्यक्ति सही ठाउँमा सही समयमा हुनुपर्छ भन्ने एउटा प्रिन्सिपल हामीले संस्थाभित्र लागू गऱ्यौँ। त्यसले गर्दा एउटा उपलब्धि पनि हासिल भयो। यो उपलब्धिमा मैले मात्रै गरेको अथवा प्राधिकरण एउटा टिमले गरेको भनेको छैन। यो आम जनताको सहयोगले, सरकारको सहयोगले, आम प्रबुद्ध व्यक्तिहरूको सहयोगले हामीले यो काम सफल गर्न सक्यौँ। यो काम सफल गर्नमा देशमा रहेका, विदेशमा रहेका सबै नेपाली नागरिकको त्यत्तिकै भूमिका छ। जुन हिसाबले मलाई साथ सहयोग दिनुभएको छ त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाएर सबैलाई चाहिँ स्वागत के अरे धन्यवाद दिन म आग्रह गर्दछु। जुन बेला म बाहिर आएँ, म एउटा सानो छोटकरीमा चिलिमेमा हुँदाखेरि मैले पिपुल सेन्ट्रिक भएर काम गर्नुपर्छ भन्ने एउटा उदाहरण सेट गरेको छु। जहिले पनि काम गर्दाखेरि पिपुल सेन्ट्रिक, जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। म एउटा इन्जिनियर भए पनि म म्यानेजमेन्टको विद्यार्थी, तर सोसल इन्जिनियर पनि एउटा सोसल साइन्टिस्ट हुनुपर्छ। सोसल र इन्भाइरोमेन्ट सेक्टरमा चाहिँ त्यत्तिकै भूमिका खेल्नुपर्छ भन्ने मलाई त्यत्तिकै अवगत छु। र चिलिमेबाट पनि मैले केही राम्रा काम गरेँ, सेयर जारी गरेँ, त्यहाँका स्थानीयलाई ओनरसिप क्रिएट गऱ्यौँ, त्यहाँकालाई रोजगारी क्रिएट गऱ्यौँ, धेरै प्रोजेक्ट 300 मेगावाटसम्मको प्रोजेक्ट ल्यायौँ। पहिलोचोटि नेपालमा सेयरको इस्यु ल्याएको चिलिमेबाट, त्यहाँको चिलिमेको जनताले पछि सेयर बेचेर काठमाडौँमा एउटा सानो घर किनेर छाप्रो बनाउन सक्यो। एउटा ओडारमा बसेको एउटा गरिब किसानले पनि सेयरको अपनौती लिएर सेयर बेचेर एउटा छाप्रो किन्न सक्ने सम्भावना भयो। यो ठुलो परिवर्तन थियो। तर मलाई त्यहाँबाट हटाइयो। त्यो बेला जुन बेला मलाई हटाइयो त्यो बेला पनि रसुवावासीले सबै पार्टी मिलेर एक महिनासम्म आन्दोलन गरेको थियो र 7 दिनसम्म बोर्डर बन्द गरेका थिए। त्यो मेरो लागि एउटा ठुलो टर्निङ पोइन्ट भयो जस्तो लाग्यो मलाई। म आएँ विद्युत प्राधिकरणमा र मैले केही गरेको रिजल्टलाई हेरेर मलाई विद्युत प्राधिकरणमा कार्यकारी भूमिकामा नियुक्ति गर्नुभयो। जुन बेला प्राइम मिनिस्टर पुष्पकमल दाहाल र मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो, उहाँहरूले एउटा राइट म्यान भनेर मलाई नियुक्ति गर्नुभयो। त्यो नियुक्ति पछि मैले एउटा ठुलो प्लेटफर्म पाएँ जहाँबाट डेलिभरी दिनुपर्छ भनेर मैले धेरै एउटा टिम बनायौँ। टिमको एउटा चाहिँ टिम वर्क सहित हामीले एउटा रिजल्ट दिन सक्यौँ। एउटा लोड सेडिङ एउटा आक्रान्त भइरहेको थियो, जनतामा एउटा सेड्युल, लोड सेडिङको सेड्युल अनुसार मान्छेले सेड्युल बनाउनु पर्ने अवस्था थियो, त्यसलाई अन्त्य गर्न सफल भयौँ। तर म हट्दै गर्दाखेरि, 4 वर्ष पुगेर हट्दै गर्दाखेरि पब्लिकको ठुलो आवाज आयो, फेरि कुलमान घिसिङलाई रिएपोइन्ट गर्नुपर्छ भन्ने। त्यो बाध्यात्मक स्थिति सरकारलाई थिएन, रिएपोइन्ट भएन। तर 1 वर्षपछि फेरि म रिएपोइन्ट भएँ र 4 महिना हुँदाखेरि म बाहिर निस्किनु पर्यो। त्यो बेला नेपालमा सडकमा, सामाजिक सञ्जालमा, विदेशमा भएका नेपालीहरू तपाईँहरूले सामाजिक सञ्जालमा र संसदै 5 दिनसम्म बन्द भए। यो मेरो लागि एकदमै ठुलो सम्मान जस्तो मलाई लागेको छ। त्यो म बाहिर निस्केकोमा मलाई कुनै चाहिँ उहाँहरूलाई मैले धन्यवादै दिएको छु। बाहिर निस्केको कुनै गुनासो नै छैन मेरो। त्यो भएको हुनाले यो एउटा रिजल्ट दिनुपर्छ भन्ने, डेलिभरी दिनुपर्छ, जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। म एउटा काम गर्दाखेरि एउटा पब्लिकसँग इमोसनल्ली अट्याच हुन सकेँ, त्यो सबभन्दा ठुलो स्ट्रेन्थ रहेछ भन्ने मैले बुझेको छु। अब केही उपलब्धि हासिल भयो। नेपालमा धेरै कुरा गर्न सकिन्छ, नेपालमा धेरै अपर्च्युनिटीहरू छन्, तर विदेशमा नेपालमा यङ पपुलेसन छैन। यो दुर्भाग्य छ। नेपालमा यङ पपुलेसन आज खोज्नुभयो भने पाउन धेरै गाह्रो छ। कलेजहरूले विद्यार्थी पाउन छोडेको छ, इन्जिनियरिङ कलेजले विद्यार्थी पाउन छोडेको छ, अब प्लस टूले पनि विद्यार्थी पाउन छोडेको छ। यो नेपालको लागि दुर्भाग्य हो। यो निराशाको वातावरण धेरै रह्यो भने नेपालले यो धान्न सक्दैन। मैले गल्फ कन्ट्रीहरूमा गएको थिएँ, गल्फ कन्ट्रीहरूबाट त्यस्तै कुराहरू आउँछन्, हामी नेपाल फर्किन चाहन्छौँ, हामीले के गर्ने? हामीलाई विदेशमा बस्ने धेरै नेपालीहरू युरोप अमेरिकामा बस्नेलाई त अलि सम्मान पनि गर्छ, हामीलाई त एयरपोर्टदेखि नै लखेट्न थाल्छ, हामीलाई त अपमानित गरेर पठाउँछन् भन्ने उहाँहरूको भनाइ छ। र त्यहाँ पनि राम्रा काम गर्नेहरू, राम्रा प्रोफेसनल्ली काम गर्नेहरू धेरै साथीहरूलाई भेटेँ। बिजनेसमा पनि राम्रो काम गर्नुभएको छ, प्रोफेसनल्ली पनि काम गर्नुभएको छ। र म अमेरिकामा आइसकेपछि यति धेरै साथीहरू भेटेँ, साइन्टिस्टहरू। अस्ति म इन्जिनियरिङ एसोसिएसनको चाहिँ न्युयोर्कमा एउटा किनोट स्पिचमा बोलाउनु भएको थियो, उहाँहरूसँग धेरै साइन्टिस्ट साथीहरू आउनु भएको थियो। हार्वर्ड र एमआइटीका साथीहरूसँग बस्यौँ। यति धेरै विज्ञ साथीहरू, करिब 10,000 भन्दा बढी चाहिँ इन्जिनियर साथीहरू मात्रै अमेरिकामा मात्रै रहेछ, युकेमा करिब 8-10 हजार रहेछ। भनेपछि इन्जिनियर प्रोफेसनल साथीहरू पनि विदेशमै छन्, तर यहाँ यति राम्रो काम गरिराख्नु भएको छ, प्रोफेसनल्ली नेपालको इज्जत बढाइराख्नु भएको छ। जसरी गोर्खाजले नेपाललाई चिनायो र नेपालीले यहाँ बाहिर आएर प्रोफेसनल्ली र बिजनेस कम्युनिटीमा पनि एकदमै राम्रो काम गरेर देखाइराख्नु भएको छ, त्यो मलाई चाहिँ अत्यन्त खुसी लाग्यो, अत्यन्त गर्व लाग्यो। यो नेपाली कम्युनिटी, डायस्पोराको नेपालीहरूले करिब 15 खरब पैसा, 15 खरब पैसा नेपालमा पठाउँछ। 15 खरबभन्दा बढी पैसा रेमिट्यान्स नेपालमा पठाउँछ। गल्फ कन्ट्रीबाट मात्रै 7 खरबभन्दा बढी पैसा जाँदो रहेछ, 7 खरब 8 खरबको हाराहारीमा। यदि 15 खरब त यो फर्मल च्यानलबाट हो, इन्फर्मल च्यानलबाट त्योभन्दा बढी, धेरै बढी जान्छ। त्यो पैसा नभएको भए नेपालको जिडिपीको 27% त्यो रेमिट्यान्स आउँछ, जिडिपीको 27%। यदि त्यो रेमिट्यान्स नभएको भए नेपालको इकोनोमी के हुन्थ्यो होला? नेपालले फरेन करेन्सी रिजर्भमा कस्तो असर पर्थ्यो होला? तपाईँले फरेन करेन्सी अर्निङ गर्ने एउटै माध्यम अहिले रेमिट्यान्स भइदिएको छ र जिडिपी नेपालको इकोनोमी कहाँ पुग्थ्यो होला? यस्तो कन्ट्रिब्युसन गर्ने डायस्पोराका नेपालीहरूलाई सम्मान गर्नुपर्छ, अपमान होइन सम्मान गर्नुपर्छ। उहाँहरूलाई एउटा ताली बजाएर तपाईँहरूले म सम्मान व्यक्त गर्न चाहन्छु।
देशले सम्मान गर्नुपर्छ। देशले त्यस्ता डायस्पोराका नेपालीहरूलाई लगानी गर्ने अवसर दिनुपर्छ, लगानीको लागि अवसर दिनुपर्छ र त्यहाँ उहाँहरूको जुन किसिमको अनुभव, जुन किसिमको नलेज र सङ्घर्ष गरेर आउनु भएको छ, धेरै सङ्घर्षबाट खारिएर आउनु भएको छ, त्यसलाई नेपालले अब प्रयोग गर्नुपर्छ। नेपालको लागि ठुलो अपर्च्युनिटी हो, नेपालको लागि यो धेरै ठुलो अपर्च्युनिटी हो। हामी लगानी नेपालमा गर्नुपर्छ, नेपालीहरूले गर्नुपर्छ, विदेशीले गर्नुपर्छ भनेर कुरा गर्छौँ। तर मैले धेरै साथीहरूसँग अमेरिकामा कुरा गरेँ। एकजना अमेरिकाका पिएचडी साथी, साइन्टिस्ट साथीले भन्नुभयो, म त थाकेर आएँ, 10 वर्ष 12 वर्ष म धेरै कोसिस गरेँ, मैले सकिनँ, म फेरि फर्किनु पर्यो भनेर भन्नुभयो। एकजना बिजनेसम्यानले भन्नुभयो, मैले ठुल्ठुलो लगानी लाने भनेर यहाँबाट पैसा लान खोजेँ, पैसै लानै दिँदैन, लानै सकिएन, पैसा लान पनि गाह्रो, ल्याउन पनि गाह्रो, अब मैले कसरी पैसा लाने, मैले पैसा केही त लगेँ तर इन्फर्मल च्यानलबाट लगेँ भनेर भन्नुभयो। यो बाध्यता किन आयो? यो गम्भीर विषय हो। यो विषय नेपाल सरकारले हेर्नुपर्छ। नेपालीले नेपालमा लगानी गर्न सक्दैन भने विदेशीले कसरी लगानी गर्छ नेपालमा? यो गम्भीर विषय छ। त्यो भएको हुनाले यो नेपालमा लगानी गर्नको लागि तपाईँले दुईटा इस्यु उठाइराख्नु भएको छ। एउटा चाहिँ नागरिकताको, आजको यहाँहरूको टपिक्स जुन वंशजको नागरिकताको निरन्तरता, त्यो यस सम्बन्धमा मैले धेरै अध्ययन गरेँ, धेरै कानुनी अध्ययन गरेँ, धेरै साथीहरूसँग छलफल गरेँ। यो विषय नेपालको लागि फाइदाभन्दा बेफाइदा छैन, फाइदै फाइदा छ भने किन हामी यसलाई चाहिँ अगाडि बढाउँदैनौँ? फाइदा हुने चिजमा हामीले अगाडि बढाउनलाई किन चाहिँ यो संविधानले दिएको चिजलाई किन हामी अगाडि बढाउँदैनौँ? यसले नेपालमा पेन्सन जान्छ, नेपालमा लगानी जान्छ र नेपालीहरू फर्केर नेपालमा जाने वातावरण बन्छ भने किन नगर्ने? यो मेरो पनि तपाईँहरूप्रति प्रतिबद्धता छ। र अर्को विषय रहेछ डबल ट्याक्सेसन इस्यु। त्यो इस्युमा पनि नेपालले सोच्नुपर्छ, केही रेगुलेसन गर्नुपर्छ भने रेगुलेसन गर्नुपर्छ, हेर्नुपर्छ, तर त्यसलाई गम्भीर रूपमा हेरेर लगानीको वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। अलि भर्खरैको इस्यु आयो गोर्खासको इस्यु, जुन पेन्सनको इस्यु, बेनिफिटको इस्यु 1997 भन्दा अगाडिकोहरूको झन् गम्भीर इस्यु रहेछ। मैले भर्खरै हाम्रो चाहिँ लेफ्टिनेन्ट कर्नल चाहिँ सँग पनि मैले कुरा गर्ने मौका पाएँ, धेरै मैले बुझेको पनि थिएँ। यो गम्भीर इस्यु रहेछ। अस्ति हाम्रो यहाँको एकजना सांसद, मान्य सांसद एलेक्स बेकरसँग पनि भेट्ने मौका पाएँ। उहाँ नेपालको यो अल पार्टीको चाहिँ लिडर हुँदो रहेछ, नेपाल डेस्क हेर्ने, नेपाललाई नेगोसिएसनमा नेपालप्रति हेर्ने यो चाहिँ लेबर पार्टीको। उहाँसँग पनि करिब 2 घन्टा छलफल भयो। हामीले धेरै छलफल गऱ्यौँ। One of the issue was this Gorkhas issue. गोर्खाको विषयमा हामीले उहाँसँग पनि धेरै चाहिँ छलफल गऱ्यौँ। उहाँ धेरै पोजिटिभ हुनुहुँदो रहेछ। उहाँले यो इस्युलाई हामीले राखिरहेछौँ, हामी फर्दर राख्छौँ भन्ने कुरा गर्नुभएको छ। यो नेपाल सरकारले यसलाई बढी महत्त्व दिएर इनिसिएटिभ लिनुपर्छ भनेर आज भर्खरै भन्नुभएको छ। यो मेरो लेभलमा एउटा नागरिकको हैसियतले, एउटा अभियन्ताको हैसियतले जुन जुन फोरुममा मैले बोल्नुपर्ने र कुनै निकायमा म भोलि पुग्यो भने यो इस्युलाई म गम्भीर रूपमा उठाउनेछु भन्ने म यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा इस्यु, गम्भीर इस्यु रहेछ एनआरएनएको। यो नेपालमा नागरिकता नभएपछि त भोट हाल्न नपाउने भयो। जोसँग नागरिकता छ भोटै हाल्न पाएको छैन, नागरिकता भएकोले भोट हाल्न पाएको छैन। गल्फ कन्ट्रीहरूमा करिब 15-20 लाख 30 लाख चाहिँ नेपाली युवाहरू छन्।
विदेशमा पनि नागरिक नलिएर बसेका पनि धेरै युवाहरू छन्, तर नेपालमा चुनावको बेला भोट हाल्न पाउँदैन, किनभने उहाँहरू जान सक्दैन, चुनावको बेला जान सक्दैन, उहाँहरूको कन्ट्र्याक्ट हुन्छ, त्यसले गर्दा जान सक्दैन। तर नगए पनि त्यो भोट चाहिँ सबै ब्यालेट बक्समा चाहिँ परेकै हुन्छ। यो गम्भीर इस्युलाई सर्वोच्च अदालतले यो विदेशमा बस्ने नेपाली नागरिकहरूलाई भोट हाल्ने, विदेशमै बसेर भोट हाल्ने प्रबन्ध मिलाउनु भनेर सरकारलाई निर्देशन दिइसकेको अहिलेसम्म किन लागू भएन भन्ने कुरा चाहिँ गम्भीर विषय हो। यसलाई लागू गर्नुपर्छ। विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न पाउनुपर्छ। यो सरकारलाई निर्देशन दिइसकेको विषय, निर्वाचन आयोगलाई निर्देशन दिइसकेको विषयलाई कानुनी रूपले पाउने विषयलाई लागू गर्न हामीले छुटाउन हुँदैन। त्यो भएको हुनाले यो तिनवटा विषय, एउटा गोर्खासको विषय, नागरिकताको विषय र यो भोटिङ राइटको विषय, यो उज्यालो नेपाल अभियानको एउटा पार्ट हुनेछ भनेर तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले यति बोलिसकेपछि जुन हिसाबले तपाईँहरूबाट, डायस्पोराबाट नेपालले जुन एक्सपेक्टेसन, जुन किसिमको आशा गरेको छ, त्यो तपाईँहरूबाट अब नेपालमा केही लगानी गर्नु, केही गर्यो भने आफू मात्रै होइन, नेपाललाई कन्ट्रीको लागि पनि केही गर्यो भन्ने हुन्छ। त्यो आशा जगाउने काम गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। थोरै म नेपाली अहिले यो उज्यालो नेपाल अभियानको बारेमा थोरै कुरा राख्न चाहन्छु, अनि त्यसपछि म तपाईँहरूबाट बिदा हुन्छु। अहिले मैले एउटा उज्यालो नेपाल अभियान भनेर देश विदेशमा क्याम्पेन गरिरहेको छु। यो उज्यालो नेपाल, यो बत्तीको उज्यालोले मात्रै नेपाल उज्यालो हुँदैन। यो देशभित्र, यो देशमा हरेक सेक्टरमा उज्यालो हुनुपर्छ। धेरै सेक्टरमा अँध्यारा छन्, त्यो अँध्यारोहरूलाई हटाएर उज्यालो ल्याउनुपर्छ भन्ने एउटा मुख्य ध्येय हो यो उज्यालो नेपालको। नेपाललाई प्रस्पेरस कन्ट्री बनाउनुपर्छ, सुशासनमा नेपाललाई अघि बढाउनुपर्छ, सामाजिक न्यायदेखि लिएर देशलाई आत्मनिर्भर बनाउँदै देशभित्रै रोजगारी क्रिएट कसरी गर्ने भन्ने विषयलाई लिएर देशभित्र केही गर्न सकिन्छ भन्ने एउटा आशा क्रिएट गरौँ, निराशालाई आशामा परिणत गरौँ र देशलाई एउटा चेन्ज, परिवर्तनतिर अगाडि बढौँ भनेर एउटा उज्यालो नेपाल अभियानको एउटा अवधारणा लिएर हिँडेको छु। उज्यालो नेपालले संसारभरिका चाहिँ डायस्पोराका नेपालीहरूलाई कनेक्ट गर्नुपर्छ, जोड्नुपर्छ र सबैलाई यो उज्यालो नेपालको अभियानमा जोड्नुपर्छ भनेर एउटा कनेक्टिभिटीको लागि एउटा नेटवर्किङको विषय पनि हामीले लिएका छौँ। अब विदेशमा रहेका एक्सपर्टहरूको एउटा डेटाबेस, रोस्टर तयार गर्ने र कसले नेपालमा कसरी लगानी गर्न सक्छ, कसरी चाहिँ आफ्नो विज्ञता प्रयोग गर्न सक्छ भन्ने कुरालाई पनि हामीले यो अभियानमा लिनुपर्छ भन्ने हामीलाई लागेको छ। र यो रोडम्याप तयार गरेर मात्रै पुग्दैन, हरेक क्षेत्रमा उज्यालो ल्याउनुपर्छ। लिडरसिप पनि स्ट्रङ हुनुपर्छ, लिडरसिप राम्रो हुनुपर्छ। सबै अहिलेका लिडरहरूले जे गर्नुभएको छ, उहाँले आजसम्म गर्नुभएकोलाई धन्यवाद दिँदै उहाँले गर्नुभएको छ, त्योलाई उहाँहरूलाई धन्यवाद दिँदै आगामी दिनमा नेपाली जनताले चाहेको फास्ट ट्र्याक डेभलपमेन्ट गर्न सक्ने लिडरसिपहरू पार्टीभित्र होस्, पार्टी बाहिर होस्, जहाँबाट पनि सही व्यक्तित्वहरू, क्रेडिबल लिडरसिपहरू, एउटा ट्रस्टवर्दी लिडरसिपहरू जन्मिनुपर्छ, अगाडि आउनुपर्छ, यङ मान्छेहरू अगाडि आउनुपर्छ। यो चेन्जको लागि सबै अगाडि बढ्नुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। त्यो भएको हुनाले एउटा चेन्जको लागि लिडरसिप आवश्यक छ। हरेक ठाउँमा right man in right place भनेको एक ठाउँमा भएर हुँदैन, टप टु बटम हो, माथिदेखि तलसम्म सबै सेक्टरमा, इभन पोलिटिकल सेक्टर सबैमा right man in right place भयो भने देश परिवर्तन हुन धेरै समय लाग्दैन।
5 देखि 10 वर्षभित्र ठुलो परिवर्तन हुन सक्छ। नेपालमा अपर्च्युनिटी नै अपर्च्युनिटी छ। हामी हाइड्रो पावरमा त्यत्रो चाहिँ ठुलो ठुलो चाहिँ सम्भावना छ। अहिले हजारौँ मेगावाटको हाइड्रो पावरहरू बनिरहेछ, बन्ने सम्भावना छ। अहिले नेपालमा इलेक्ट्रिकल भेहिकल यति धेरै चाहिँ गुड्न थालेको छ, इलेक्ट्रिसिटीबाट चल्ने सबै चिज चल्न थालेको छन्। ग्यासलाई रिप्लेस गर्ने, पेट्रोललाई रिप्लेस गर्ने, डिजेललाई रिप्लेस गर्ने र हाइड्रोजन, ग्रिन हाइड्रोजन अहिले वर्ल्डमा अहिले ठुलो चाहिँ सम्भावना बोकेर आएको छ। अर्को इनर्जीको सोर्स, नेपालले त्यसलाई चाहिँ युरोप र अमेरिकासम्म, जापानसम्म एक्सपोर्ट गर्न सक्छ। ट्रान्समिसन लाइन बिना पनि हामीले इनर्जीलाई एक्सपोर्ट गर्न सक्छ भन्ने एउटा ग्रिन हाइड्रोजनको सम्भावना आएको छ। यो सबै सम्भावनाहरूलाई चाहिँ छिटोभन्दा छिटो हामीले एक्सप्लोइट गरेर अगाडि बढ्नुपर्छ। टुरिज्म सेक्टर भन्नुहोस्, हाम्रो सबभन्दा ठुलो एसेट भनेको ह्युमन क्यापिटल, जुन हाम्रो नलेज छ, जुन श्रम छ, त्यसलाई प्रयोग गर्न हामीले ढिलाइ गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ। सबै सेक्टर हाम्रो एकदमै चाहिँ डाइभर्सिटी नै डाइभर्सिटी भएको सेक्टर छ। आज हामी वास्तवमा भन्ने हो भने मैले यो भिजिटमा, म गल्फ कन्ट्रीदेखि यो सबै भिजिटमा मैले हेर्दाखेरि नेपालीहरू यहाँ नेपाली भएर आफू मात्रै आएको रहन्छ, आफ्नो कल्चर, आफ्नो धर्म सबै बोकेर आएको छ। हरेक ठाउँमा गुम्बा चाहिँ मन्दिर बनेको छ, सबै ठाउँमा कल्चरहरू, आफ्नो कल्चरहरू बोकेर आएको छ। गल्फ कन्ट्रीमा पनि त्यो कल्चरहरू कति राम्रोसँग देखाइएको छ। नेपालमा बसेर भन्दा पनि यहाँ ठुलो नेपालीत्व चाहिँ देखाइराख्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई हार्दिक हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। अन्त्यमा म तपाईँहरूलाई यो उज्यालो नेपाल अभियानमा तपाईँहरूले साथ सहयोग दिनुहुन्छ भने एकचोटि ताली बजाएर चाहिँ सपोर्ट गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।